फाइनल्ली मेरो फेसबुक मोनिटाइज भएको छ होइन। ठटुकानी भोट हालेर आउनुभयो नि।
Hello everyone, today is फागुनको 21 गते। Obviously you know, everyone knows that कि आज चुनाव हो होइन। सो म नि रेडी भएर मम्मी र म जान लागेको। अनि यहाँ मासतिर सबै गइसक्नु भएछ अनि आउनु भएको छ, किनकि पुरा खुल्ला रहेछ कि योपालि चाहिँ। सो के कस्तो हुन्छ, म पनि जाँदैछु। खानासाना खायौँ होइन, सबै काम धन्दा भ्याएर जान लागेको। भर्खरै आइहाल्छ म आउन त। ए।
This is the sign, मैले भोट हालेँ, देख्न सक्नुहुन्छ। मैले पढेको स्कुल, हामीले पढेको क्याम्पस त त्यो हो। अनि यता कुनातिर साइडमा 9 10 पढेको होइन। अब यो बिल्डिङ त्यो बिल्डिङ भयो, अनि त्यो पनि पुरानो स्कुल हो। मैले मोबाइल तलतिर लग्न नमिल्ने भएर नभए यस्तो यस्तो भएको रहेछ नि त्यो कार्यक्रम, त्यो चाहिँ कार्यक्रम मञ्च रहेछ। अनि त्यहाँबाट उता बाइकहरू राख्ने त्यस्तो त्यस्तो भएर रहेछ। यहाँ भोट हालेर एक्जिट हुने उता, यहाँबाट जाने। खासै भिड छैन। पहिला त my God यति लामो लाइन हुन्थ्यो। ल भोट हालियो। ओ धौ भयो दौडिँदै आउँदा, किनकि मेरो झोलामा मोबाइल थियो। ए सुनसान। खै आमा यता देखाउ त, तिम्रो हातको छाप देखाउ त। ओहो टक्क यस्तो दामी देखिन्छ नि सिनहरू त। ओ my God. मेरो चाहिँ अलिक जुमिङ पावर राम्रो छैन होइन। ऊ उहाँ छन् बाबा, ऊ कालो टोपी लाग्यो। ल बजारले भोट हाल्नुभयो नि? भोट चाहिँ केमा हाल्यो गोप्य भन्नुपर्छ है, भन्नुहुन्न। बजै कति बजी आउनुभएको र चाँडै आउनुभएको तपाईँहरू? बिहान त रित्तै थियो भन्थे, धन्न हामी आउँदा नि त्यस्तो त भएन। हो ढिलै आउनुभएको रहेछ नि। बिहान आउनु त झन् उत्तिखेर गयो। त्यस पहिला जस्तो भिड त रहेनछ नि। अहिले आनन्द। पहिला त यहाँ कस्तो थियो, यति लाइन थियो सम्झिँदा नि बाबा। परसम्म थियो। ल उहाँ छ गुरु। है है यता भोट हाल्ने मान्छेहरू टन्नै आउँदैछन्। हामी चाहिँ घर हिँडेको। ल अब चाहिँ आऊ आऊ सन्चै सन्चै। गाडी पनि थियो तर हामी त अब हिँड्न सकिन्छ होइन। अनि यो बजैले दुनोट ल्याइछिन् क्या बुढी कानेले, हामीले पनि किन्ने भनेको भयो भनेर सही सही हिँड्दा त। अनि म चाहिँ यो बाटो पनि म धेरै समयपछि हिँड्दैछु। हामी स्कुल पढ्दा कस्तो हिँडिन्थ्यो, यस्तो पो भल भएछ। धेरै भयो नि त नहिँडेको। पोहोरको चुनावमा त म बेलुकासम्म बसेको, तर अहिले अब मम्मी उता पारी जानुहुन्छ गोठा, त्यही भएर घर पनि कोही हुन्नन्। अनि अब मान्छेहरू कोही पसलमा आउँछन् नि त, त्यही भएर पनि एकजना घर बस्नै पर्ने हुन्छ। यसलाई मैले 2-3 दिन भएको थियो छोडिदिएको होइन, त्यसपछि बाँधिदिएर गएको घर कुर्लान् भनेर। यसलाई हेर न, ठटुकानी सरले बाँधेको मजाले सुतेको। ल सुत सुत सुत, अब पानी खानुपर्छ यार, यस्तो ढोका लाएर जानुपर्छ। ल हे हामीले भोट हालेर आएको। आमाको र मेरो हात एकै ठाउँ राख्दाखेरि यस्तो छ। आमाको बुढी आमालाई ठुलो हो मेरोभन्दा, हेर कति छोटो छ मेरो। ओके लुक एट my पसिना। त्यस्तो त भएको थिएन अलिक घर तलतिर आउँदाखेरि। त्यही हो, भोट हालेर आयौँ होइन। अब चाहिँ पानी खान्छु, अरूभन्दा नि तिर्खा लागेको एकदमै। खाना खाना बित्तिकै दाँत माझेर गएको। अनि त्यही हो अब। ओके, मैले के भन्दै थिएँ भने मेरो स्पेस फुल हुनसक्छ होइन। हुन त मेरो भिडियो त कसैले हेर्दैन होइन, हेरेर पनि हुने त केही होइन, तैपनि आफ्नो आफ्नो विचार हो होइन। आफूलाई कुन कुराले आकर्षण गरेको छ, कुन कुरा राम्रो छ भन्ने आफूलाई लाग्ने कुरा हो होइन। सबैलाई एउटै मनपर्छ भन्ने पनि छैन र सबैले हुन्छ नि एकै तरिकाले सोध्छ भन्ने पनि छैन। सो आफ्नो विचार हो र मैले पनि आफ्नो मत विचार व्यक्त गरेर आइसकेँ होइन। त्यही हो, अब होप फर the best होइन, किनकि आफूले भोट राखेको मान्छेले जितोस् भन्ने अभियसली सबैले चाहनुहुन्छ होइन। ल, भिडियो खासै त्यस्तो राम्रो त भएन। हिजो अस्तिबाट एकदमै कुहिरो लाग्ने, घामै नलाग्ने भइरहेको थियो, तर आज चाहिँ जस राम्रो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ होइन, एकदम राम्रो छ। बिहान चाहिँ बादल बरु लागिरहेको थियो अनि घाम पनि लागिरहेको थियो। So thank you so much. अब चाहिँ मम्मी उता पारी गोठो जानुहुन्छ होइन, म फेरि यहाँ पसलमा मान्छेहरू आइरहेको छन्। सो त्यही हो, अब दिनचर्या यसरी नै बित्छ होइन। अब आजको भिडियो मैले कहिले हाल्छु, खासै खिच्न त खिचेको छैन, भिडियो हाल्ने उत्तिखेर होला जस्तो छ। पोहोर चाहिँ म पुरा बेलुकैसम्म बसेको होइन, एकदमै रमाइलो भएर, पोहोर भन्दा नि पुरा अब 3 वर्ष अगाडि। सो अहिले चाहिँ म अब त्यस्तै बाध्यताले गर्दा घर आएँ होइन। Thank you so much video जसले हेर्नुभयो, जसले अब निश्चय आज त अब भोटमा बिजी हुनुहुन्छ होला होइन। अब भिडियो चाहिँ भोलि पर्सि आउँछ, कहिले आउँछ। अनि मैले चाहिँ जहिले युट्युबमा भिडियो राख्दाखेरि फेसबुकले गर्दा रिल्स हाल्नुपर्ने गरेर फेसबुकलाई के अरे सरी युट्युबलाई टाइम दिएकै छैन भन्थेँ नि। सो फाइनल्ली मेरो फेसबुक मोनिटाइज भएको छ होइन। त्यस्तो मैले धेरै राम्रो त्यस्तो कन्टेन्टहरू त राख्दिनँ, त्यही पनि अब आफूले घरमा खाएको होइन, के के गरिन्छ त्यो मात्र राख्छु र पनि मेरो मोनिटाइज भएको छ। I think जो एक्टिभ हुन्छ उसलाई चाहिँ मोनिटाइजेसन सेटअप धेरैलाई दिएको छ नेपालमा होइन। So I am very happy, किनकि त्यतिले गर्दा पनि मलाई कस्तो टाउको दुखाइरहेको थियो होइन। अनि मैले चाहिँ थोरै भ्युज अब थोरै फलोवर हुनुसम्म म चलाउँछु फेसबुक, नभए म युट्युबमै लाग्छु भन्ने सोचेको थिएँ। अनि फेरि फेसबुक फेरि के भन्दाखेरि नि म खासै भिडियो फोटोहरू पोस्ट नगर्ने मान्छे होइन, जस्ट साइलेन्टमै बस्ने मान्छे हो, जस्ट केही भइरहेछ मात्र हेर्ने, स्क्रोल गर्ने, त्यति मात्र गर्थेँ नि त। सो फेसबुक धेरै नचलाउने मान्छेलाई त त्यो पोस्ट हालेको हाले गर्नु धेरै अलि टाउको दुखाउँदो रहेछ कि। अनि प्लस अब फेसबुक मात्र चलाउनु भए त हुन्थ्यो होइन, अब घरको काम गर्नुपर्ने अनि त्यो काम नभ्याउँदा अनि यता मोबाइल टाइम दिन नपाइने त्यस्तै भएको थियो। सो मोनिटाइज भयो, खुसी लाग्यो होइन। अनि अब युट्युब चाहिँ अब कहिले हुन्छ हेरौँ, अब यो चाहिँ धेरै वर्ष भयो भिडियो पनि बनाउनु पाएको छैन। Thank you so much, धेरै बोलेँ। त्यही हो, यो भिडियोमा मेरो ह्याप्पी मोमेन्ट अथवा ह्याप्पी स्टोरी भनेको नै फेसबुक मोनिटाइज हो। I think I don't know, अब यो फेरि मोनिटाइज भएर भिडियो सिडियो हालेन भने उठ्छ कि के गर्छ त्यो चाहिँ मलाई थाहा छैन। So thank you so much. Video चाहिँ जस्तो भए पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। Bye everyone. मैले थोरै खिच्छु भनेको थिएँ, त्यही भएर घाँस हाल्ने मेसो परेर के दौडिँदै आएको, त्यही भएर भोट हालेर आउनुभयो नि। ल ल ल ल ल, ओ my God, धेरै हुलै रहेछ त। ए ल ल ल ल ल ल ल ल ल, भेना पनि लास्टमा। ल म त घाँस हाल्नु हिँडेको, यहाँ पसलमा मान्छे आउनुभयो, म त त्यही खिच्छु भनेर सोचिरहेको थिएँ, दौडिँदै दौडिँदै घाँस समातेको पनि छोडेर खिचेँ, किन भन्दाखेरि मैले अघि देखाउँछु भनेको थिएँ नि त, त्यही भएर नि हो।
त्यतिको लागि दोष दिएँ है मैले।
ए ल ल, केही भएन, म घाँस हालिदिएर आइहाल्छु त नि सोचेको थिएँ, ठ्याक्क तिहार पनि आयो, मैले कुरी बसेको थिएँ, अब आएनन् होला घाँस हाल्ने जान्छु भन्ने सोचेको थिएँ, ठ्याक्क बाटोमा आएँ।
फेरि उता त्यस्तै पऱ्यो है।
त्यही हो, मैले थोरै देखाउँछु भनेको थिएँ नि त, त्यही भएर देखाएको। म चाहिँ घाँस हाल्न जान्छु किनकि मम्मी हुनुहुन्न, कस्तो म त थोरै क्रियापुत्रीहरू मात्र हुनुहुन्छ होला भनेको पछाडि हुलै। ओके, जे भए पनि होइन, अब जस्तो सिचुएसनमा पनि अब आफ्नो मतदान चाहिँ गर्न पर्यो होइन, गर्न जानुभएको थियो। सो अब फाइनल्ली सेकेन्डचोटि नि बाई गर्नुपर्ने हुन्छ। अब सेकेन्डचोटि पनि फेरि भिडियो इन्ड हुन्छ। Thank you so much, bye. अब चाहिँ म खिच्दिनँ। अनि फेरि अघि कस्तो घाम लागिरहेको थियो, अहिले फेरि यस्तो बादल लागिरहेको छ कि उत्तिखेरै I don't know के हुन्छ मौसम हाम्रो ठाउँमा होइन। अनि अहिले बिहान साँझ भयो भने त एकदमै जाडो हुन्छ। मैले त अझै दुईवटा सिरक ओढ्छु अझै, भनेपछि कतिको जाडो हुन्छ होला हाम्रो ठाउँमा होइन। त्यही दिउँसो एकछिन घाम लाग्यो भने मात्र, नभए झन् अब घरमै बसिराख्दा त